सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरम्।
संस्कृतिको मूल स्रोत कला।
आध्यात्मिक धरातलबाट रङ्गमञ्चको पर्दासम्म।
कार्यक्रम धर्म र कला।
हजुर, धर्म संस्कार र संस्कृतिको संवाहक भक्ति दर्शन टेलिभिजन तपाईँ हेरिरहनु भएको छ। नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रम धर्म र कलामा। धर्म र कला लिएर उपस्थित भइसकेको छु म हुँ सोजना। कार्यक्रम धर्म र कलामा हामी विभिन्न क्षेत्रमा चिरपरिचित महानुभावहरूसँग प्रत्यक्ष कुराकानी गर्छौँ। उहाँको आध्यात्मिक धार्मिक बाटो कस्तो रहेको छ त्यसलाई पनि निहाल्ने कोसिस गर्छौँ। आज पनि एकजना अतिथिको साथमा म उपस्थित भइसकेको छु। आज भने कार्यक्रम धर्म र कला अलिकति फरक प्रस्तुतिको साथमा हामी उपस्थित भएका छौँ। आज एकजना धार्मिक व्यक्तित्व हुनुहुन्छ, म उहाँसँग नै कुराकानी गर्नेछु कार्यक्रम धर्म र कलामा। आज हामीसँग हुनुहुन्छ पञ्चदशनाम जुना अखडा नेपालकी अध्यक्ष स्वामी हेमानन्द गिरिजी महाराज हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यो दशनामी सन्यासी संस्था भनिएको छ होइन, कस्तो खालको संस्था हो यो?
हजुर, यो चाहिँ परम्परागतबाट धेरै सदियौँ पुरानो संस्था हो जो सन्यासीहरूको प्रतिनिधित्व गर्छ। यसमा दशनामी सन्यासीहरू हुन्छन्।
हजुर।
जस्तै नेपालमा दशनामी सङ्गठन छ, त्यो दशनामी सङ्गठन चाहिँ सन्यासीहरूले बिहा गरिसकेपछि जन्मिएका बच्चाहरू गिरिपुरी भारती हुन्छन्, उहाँहरूको सङ्गठन हो यहाँ दशनामी सङ्गठन।
हजुर।
तर मैले जुन संस्थाको प्रतिनिधित्व गर्छु त्यो संस्था चाहिँ यो सन्यासीहरूको अन्तर्राष्ट्रिय सङ्गठन हो, यो पञ्चदशनाम जुना अखडा।
हजुर।
त्यसको मार्फत म नेपालमा काम गर्छु।
हजुर। अब सन्यासी भनेर हामी सुन्छौँ होइन, सन्यासी पनि मलाई लाग्छ फरक फरक किसिमको हुनुहुन्छ।
हजुर,
खासमा यो सन्यासी भनेको के हो?
सन्यास भनेको आध्यात्म परिभाषा चाहिँ ज्ञानको पराकाष्ठा, बुद्धिको पराकाष्ठा, त्यागको पराकाष्ठा, समर्पणको पराकाष्ठा।
हजुर।
सन्यास भनेको जाग्नु हो। सन्यास भनेको चाहिँ जो गुफामा गएर बस्ने, साधना गर्ने, ध्यान गर्ने, तप गर्ने, त्यसबाट सिद्धि आर्जन गरिसकेपछि फेरि देशको मानवको सेवा गर्नका लागि बाहिर निस्किनु। यो चाहिँ के हो त भन्दाखेरि पलायन हुनु होइन। सन्यास भनेको जाग्नु, जागृत अवस्थाको नाम हो सन्यास।
हजुर। अब यो सन्यासी बनिरहनु भएको छ धेरै महानुभावहरू होइन, यसको पनि केही मापदण्ड होला, कसरी बन्न सकिन्छ खासमा यो दशनामी सन्यासी जुन तपाईँ आबद्ध हुनुहुन्छ होइन, कसरी बन्न सक्छौँ हामी?
हजुर, यसको पनि कोर्स हुन्छ, जस्तै ब्रह्मचारी हुन्छ, वानप्रस्थी हुन्छ होइन, अनि सन्यासी हुन्छ।
हजुर।
यसको 16 संस्कार भन्छ क्या हाम्रो। जुनसुकै बच्चा पनि जन्मिसकेपछि मृत्युसम्म उसले 16वटा संस्कार पार गर्छ। सन्यासी भनेको अन्तिम तुरीय पद भन्छ क्या यसलाई।
हजुर।
यो तुरीय पदमा हामी क्रियाकर्म गरिसकेर, जसै मृत्यु भएपछि मान्छेको काज क्रिया हुन्छ, हामीले अहिले नै गर्छौँ।
हजुर।
हामी आफै बसेर पिण्डदान गरेर काज क्रिया गरेर हामी सन्यासी हुन्छौँ।
हजुर।
अनि सन्यासी भनेको चाहिँ यो तुरीय पद हो, अन्तिम पद हो, मानिसको अन्तिम पद हो र अन्तिम अवस्था हो। तर अब त्यो अन्तिम अवस्थालाई स्वतःस्फूर्त, जस्तै बच्चा हुन्छ अनि जवान हुन्छ अनि वयस्क हुन्छ, त्यस पछाडि फेरि वृद्ध हुन्छ। त्यो वृद्धको अवस्था, जुनसुकै मान्छेको वृद्धको अवस्था चाहिँ सन्यासको अवस्था हो।
हजुर।
अहिलेको जुन मेरो सन्यास लियाइ चाहिँ बेलैमा भयो भन्ने तपाईँले प्रश्न गर्न पनि सक्नुहुन्छ।
हजुर। कति वर्षको उमेरमा भयो?
तर यसमा ठिकै ठिकै उमेरमा हो, ठिकै ठिकै उमेरमा हो।
हजुर। जस्तो अब तपाईँ आफै पनि सन्यासी बन्नुभएको छ होइन, कसरी सुरुवात भयो तपाईँको यो सन्यासी यात्रा?
हजुर हजुर, म एउटा धार्मिक परिवारको बच्चा हुँ।
हजुर।
जस्तै म सन्यासीको छोरी हुँ। मेरो आमा सन्यासी हुनुहुन्थ्यो। सन्यासी भन्नाले गृहस्थबाट उहाँ सन्यास हुनुभएको।
हजुर।
अनि अहिले चाहिँ म यसमा प्रेरित अहिले मात्रै भएको होइन, बच्चादेखि नै मेरो प्रेरणा सन्यास यात्रामा, आध्यात्म यात्रामा, धार्मिक यात्रामा, सेवाको यात्रामा मेरो बच्चादेखिको यो जुन एउटा सोच थियो, सङ्कल्प थियो, यसलाई मैले अहिले पुरा गरेको मात्रै हो।
हजुर। हजुर।
यो नयाँ कुरा होइन मेरो लागि।
जस्तो अघि तपाईँ आफैले पनि भनिसक्नु भएको छ, अलिकति म चाँडै नै सन्यासी बनेँ भन्ने कुरा पनि यहाँले उल्लेख गरिसक्नु भएको छ होइन।
हजुर हजुर,
कस्तो रहेछ यो विशेष गरेर दशनामी सन्यासीहरूलाई मानिसहरूले हेर्ने दृष्टिकोण, सोच कस्तो पाउनुभयो यसप्रति?
कस्तो छ भने मलाई सबै कुराहरू नयाँ गर्न मन लाग्छ होइन, हटेर काम गर्न मन लाग्छ।
हजुर।
अनि एउटै कुरा सबैले गर्छन्, अलि अलग भिन्न काम गर्न मन लाग्छ।
हजुर।
त्यही सिलसिलामा मलाई कस्तो लाग्यो नेपालको अनुभवमा भने नेपालको जुन आध्यात्म यात्रामा अलिकति यसलाई अलि व्यवस्थित गर्न जरुरी छ, सबलाई कन्भिन्स गर्न जरुरी छ, सबलाई आध्यात्मिक यात्रामा हामीले प्रेरित गर्न जरुरी छ।
अहँ। अहँ।
यसको अलिअलि हामी सबैबाट केही न केही हामीले अझै एक्सर्साइज गर्न जरुरी छ।
उहुँ।
अब जस्तै मेरो भारतमा पनि आश्रम भएको कारणले गर्दा भारतमा चाहिँ म मिठो अनुभूति गर्छु।
हजुर।
धेरै सम्मान गर्ने, धेरै मान्ने, धेरै पूजा गर्ने, एकदम महाराज भन्ने होइन, धेरै सम्मान गर्ने। तर म एउटा नेपाली सन्यासी हुँ, नेपाली छोरी हुँ।
उहुँ।
मेरो देशमा जस्तोसुकै अवस्था होस्, जस्तोसुकै परिस्थिति होस्, तर मेरो आध्यात्म यात्राबाट म नेपाल र नेपालीहरूको सेवा गर्न चाहन्छु।
उहुँ।
नेपालीहरूको आध्यात्मिक जागृति म जगाउन चाहन्छु। त्यो उद्देश्यले यहाँ छु। तर थोरै केही न केही चुनौतीहरू हुन सक्छन्, त्यसलाई हामी समाधान गर्दै अगाडि बढ्न सक्छौँ।
हजुर।
यो मतलब सन्यासी भन्छ नि, चारवटा हटहरू छन्, त्यसमध्येमा सन्यासी पनि पर्छ।
हजुर। उहुँ। हजुर।
र म राम्रो काम गर्नको लागि आफ्नो देशमा सानसाना चुनौतीहरूलाई समाधान गर्दै अगाडि बढ्न चाहन्छु।
उहुँ। हुन त अब सकारात्मक काम गर्छु भनेर ल तपाईँ लागि पर्नुभएको छ होइन।
एकदमै एकदमै
अब धेरै चुनौतीहरू पनि रहेका छन्, तर यो अब यो सन्यासीहरूप्रति अलिकति सकारात्मक सोच ल्याउनका लागि मानवहरूलाई के के गर्नुका लागि तपाईँले आवश्यक देख्नुभयो, के जरुरी देख्नुभयो, कसरी हामी मानिसहरूको सोच चाहिँ सकारात्मक बनाउन सक्छौँ यो सन्यासीहरूप्रति तपाईँको अनुभवमा?
हजुर। जस्तै कस्तो छ भने सन्यासको सङ्कल्प हुन्छ।
अह।
सन्यास लिँदाखेरि एउटा हाम्रो सङ्कल्प हुन्छ। कुनै मठ मन्दिरमा जानुभयो भने पहिला दर्शन गर्दाखेरि मेरो लागि, मेरो परिवारको लागि, मेरो नाता सम्बन्धको लागि राम्रो होस्, कल्याण होस् हामीले सोध्छौँ।
उहुँ। हजुर।
सन्यासको सङ्कल्पमा चाहिँ हामीले गङ्गाजीमा गएर 12 बजे राति त्यहाँ सङ्कल्प पलासको डन्ठा लिएर सङ्कल्प गर्नुपर्छ, गङ्गाजीलाई साँची राखेर, प्रकृतिलाई साँची राखेर।
उहुँ।
त्यसमा जस्तै म पृथ्वी पनि सन्यास, हावा पनि सन्यास, पानी पनि सन्यास, आकाश पनि सन्यास, किन उसले दिने काम गर्छ।
हजुर।
त्यसैले म पनि अब आजदेखि सन्यास।
उहुँ।
अनि म धेरै पुण्य आर्जन गर्न चाहन्छु। त्यो धेरै पुण्य आर्जन गरेको पुण्यले चाहिँ जो आत्माहरू दुखी छन्, जो मानिसहरू दुखी छन्, कष्टमा छन्, उहाँहरूले चाहिँ रोगी हुनुहुन्छ, अशान्त हुनुहुन्छ, त्यस्तो मान्छेहरूलाई मेरो पुण्य गरेर लागोस्, उहाँहरू सुखी हुनुहोस्, आनन्दित हुनुहोस्, यो हाम्रो सङ्कल्प नै हुन्छ।
उहुँ। हजुर।
त्यसैले यो यात्रा भनेको एकदमै राम्रो यात्रा, सकारात्मक यात्रा हो।
उहुँ।
पब्लिकले यस्तो कुरा बुझ्न जरुरी छ। हामी पब्लिकसँग केही चाहँदैनौँ, हामी दिन चाहन्छौँ।
उहुँ।
हामीसँग भएको क्षमता, बुद्धि, विवेक, विचार, सोच जति पनि हामीले सिकेका छौँ, हाम्रो सिप छ, कला छ, बुद्धि विवेक छ, यो सब आध्यात्मिक यात्रामा हामीले अनुभव गरेको अनुभूति छ।
हजुर।
त्यो हामी देशको जनजनलाई बाँड्न चाहन्छौँ, दिन चाहन्छौँ।
अह।
त्यसैले दिने मान्छेलाई माया गर्नुपर्छ, स्वीकार्नुपर्छ। यति मात्रै मेरो अनुरोध हो।
अवश्य पनि।
हजुर हजुर,
तपाईँ योगा गुरु पनि हुनुहुन्छ है? जस्तो योगा र यो सन्यास केही जोडिएको छ? के अन्तर सम्बन्ध छ?
एकदमै छ।
कस्तो अन्तर सम्बन्ध पाउन सक्छौँ?
जस्तै नेपालीहरूले मात्रै नभएर विश्वमा हिन्दूहरूको महत्त्वपूर्ण ग्रन्थ भनेको वेद हो।
हजुर। अह।
अनि त्यसको निचोड सार भनेको उपनिषदहरू। त्यसबाट कृष्ण भगवानले गीताको तयारी गर्नुभयो।
हजुर।
अब शङ्कर भगवानले योगलाई प्रतिपादन गर्नुभयो, त्यसलाई प्रयोग गर्ने काम, त्यसलाई अनुभूति गर्ने काम, त्यसलाई लिपिबद्ध गरेर गीतामा व्याख्या गर्ने काम, जनजनसम्म पुर्याउने काम कृष्ण भगवानले गर्नुभयो।
उहुँ। उहुँ।
त्यसैले कृष्ण भगवानलाई योगेश्वर भनिन्छ।
हजुर। अह।
गीतामा के भनेको छ भने जसलाई भन्दछन् सन्यास योग हो बुझ अर्जुन, बिना सङ्कल्पको त्यागी योगी हुन्न कुनै जन।
उहुँ।
त्यसकारण जसलाई भन्दछन् सन्यास योग हो बुझ अर्जुन उहाँले भन्नुभएको छ।
हजुर। हजुर।
त्यसकारण सन्यास नै योग हो।
उहुँ।
योग माने जोड्नु।
हजुर। जस्तो हामी यो योग भन्छौँ, योगा भन्छौँ होइन, अनि आसन के के भन्ने पनि चलन छ, विभिन्न नामहरू हामी सुन्नमा पाउँछौँ होइन।
हजुर हजुर,
खासमा यसमा यसबिच केही फरक छ कि एउटै हो सुन्दाखेरि?
योग एउटै हो।
हजुर, योग र योगा एउटै हो?
योगा भनेको बाहिरका पश्चिमी सभ्यताका मान्छेले उच्चारण गर्छन् योगा।
हजुर। अह।
हामी वैदिक परम्परावादीले चाहिँ, पूर्वी सभ्यतावादीले हामी योग भन्छौँ।
उहुँ। हजुर।
योग भनेको जोड्नु हो। त्यसैले अलग अलग किसिमको योग छैन, सिकाउने तरिका अलग हुन सक्छ हैन, प्रस्तुति अलग हुन सक्छ, तर योग भनेको एउटै हो।
हजुर। अह। जस्तो अब यो योगसँगै हामीले कलाको उत्पत्ति पनि भएको हो भन्ने सुनेका छौँ होइन, यो के सत्य हो?
हजुर, कला भनेको आध्यात्म हो। फेरि हेर्नुहोस्, जस्तै कला भनेको दिलको केन्द्र,
हजुर। अह।
अष्टचक्रहरू छन्, ती अष्टचक्रहरू मध्येमा जागृत हुँदै गएपछि हृदय चक्र भन्छौँ हामी है।
हजुर। उहुँ।
अब यो कला के हो त भन्दाखेरि सम्पूर्ण रूपमा योग नै कला हो।
हजुर।
कसरी कला हो त भन्दाखेरि योगले जीवन जिउने कलालाई सिकाउने काम गर्छ।
अह।
कला भनेको संस्कृति, सभ्यता, आध्यात्मिक परम्परा, सिपलाई जगेर्ना गर्ने काम, रक्षा गर्ने काम अध्यात्मले गर्छ, योगले गर्छ।
उहुँ। उहुँ।
त्यसैले एक आपसमा एकदमै पूरक सत्ता हो योग, कला र आध्यात्म।
उहुँ।
आध्यात्मबाटै सुरुवात हुन्छ यो सबको।
हजुर।
कलाको सुरुवात आध्यात्मबाट हुन्छ।
अह। जस्तो अब यो योग गर्नाले, योगमा समर्पण हुनाले मान्छेहरूमा के के फाइदा हुन सक्छ त हामीलाई? यसमा समर्पण भयौँ भने, लाग्यौँ भने?
सम्पूर्ण फाइदा हुन्छ।
उहुँ।
जस्तै विचारमा निखार आउन सक्छ, विचार सकारात्मक हुन सक्छ, व्यवहार सकारात्मक हुन सक्छ, हैन?
उहुँ।
अनि तपाईँ विभिन्न कामहरू गर्नुहुन्छ, उल्झनमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, तुरुन्तै तपाईँ टेन्सनबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न रोगबाट तपाईँले सहज रूपमा, सहज प्रक्रियाबाट बिना पैसा खर्च गरेर स्वयं तपाईँ निरोग हुन सक्नुहुन्छ।
उहुँ। हजुर।
अब हेर्नुहोस्, निरोगी भनेको दिल र दिमाग, शरीर तिनटै कुरा चाहिँ निरोगी हुनुपर्छ।
हजुर।
यो तिनटै कुरालाई सम र निरोग स्वस्थ राख्ने काम योगले गर्छ।
उहुँ।
त्यसकारण योग जीवनमा एकदमै अपरिहार्य सत्ता हो, जसले सबले स्वीकार्नुपर्छ।
हजुर। जस्तो अब जहाँ सकारात्मक कुराहरू हुन्छ त्यहाँ नकारात्मक कुराहरू पनि अवश्य नै हुन्छ होइन?
हजुर,
के योगका नकारात्मक कुराहरू पनि छन्?
राम्रो कुराको नराम्रो कुरा हुँदैन, नराम्रो कुरा ल्याएर मिसाउने मात्रै कुरा हो कि।
हजुर। उहुँ।
त्यसैले योग आफैमा सम्पूर्ण रूपमा पूर्णता छ।
हजुर।
त्यो बेस्टी माने विराटको सानो कुराबाट विराटको समाहित गर्ने काम हो योग।
हजुर। अह।
त्यसकारण योगलाई ल्याएर नराम्रो कुरा मिसाइदिनु भयो भने मात्रै हो, समस्त योग आफैमा एकदमै राम्रो र पावन पवित्र विषय हो।
उहुँ।
त्यसैले यसको नराम्रो पक्ष छैन। तर यसमा के छ त भन्दाखेरि सावधानीहरू छन्।
हजुर।
जस्तै महिलाहरूलाई तपाईँले योग गराउँदाखेरि प्राणायाम ठिक छ, सबले गर्न सक्नुहुन्छ है, आसनहरू पनि बसेर सुतेर गरिने आसनहरू ठिक छन्, तर उफ्रेर गर्ने जगिङहरूदेखि लिएर अन्य पनि जुन जुन प्रक्रियाहरू छन्, उफ्रिने पाफ्रिने यो जुन प्रक्रियाहरू छन् त्यसमा सावधानी अपनाउनु पर्ने हुन्छ।
हजुर। उहुँ।
जस्तै प्राणायाममा पनि कपालभाती गर्दा आङ खसेको महिला छ, सिधा पलेटी मारेर बसेर गरिदिनु भयो, त्यो आङ अझै बाहिर निस्किन सक्छ, भित्र जान सक्दैन।
हजुर। अह।
त्यस्तो महिलालाई यसरी तपाईँले वज्र आसनमा बसेर योग गराउनुपर्छ, प्राणायाम गराउनुपर्छ।
हजुर।
यस्ता सावधानीहरू यसका छन्, तर आफैमा यसको नराम्रो पक्ष छैन,
उहुँ। सकारात्मक कुरा धेरै छन् त हेर्ने दृष्टिकोणमा फरक पर्छ।
फरक पर्छ।
हजुर।
हजुर।
दर्शकवृन्द, तपाईँ कार्यक्रम धर्म र कला हेरिरहनु भएको छ। आज धर्म र कलामा अलिकति फरक प्रस्तुतिको साथमा छौँ हामी। एकजना धार्मिक व्यक्तित्व हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। उहाँ हुनुहुन्छ पञ्चदशनाम जुना अखाडा नेपालकी अध्यक्ष हुनुहुन्छ स्वामी हेमानन्द गिरिजी महाराज हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। उहाँको आध्यात्मिक धार्मिक पाटो कस्तो रहेको छ त्यसलाई पनि निहाल्ने कोसिस हामी अवश्य पनि गर्ने नै छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। अहिले भने हामी लाग्ने बेला भइसकेको छ। छोटो ब्रेकतर्फ एउटा ब्रेक लिन्छौँ, त्यस पछाडि तपाईँलाई भेट्न हामी आउने नै छौँ। अहिले भने जाँदैछौँ ब्रेकतर्फ।
सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरम्।
संस्कृतिको मूल स्रोत कला।
आध्यात्मिक धरातलबाट रङ्गमञ्चको पर्दासम्म।
कार्यक्रम धर्म र कला।
सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरम्।
संस्कृतिको मूल स्रोत कला।
आध्यात्मिक धरातलबाट रङ्गमञ्चको पर्दासम्म।
कार्यक्रम धर्म र कला।
हजुर, ब्रेकपछि पुनः स्वागत छ। तपाईँ कार्यक्रम धर्म र कलाको साथमा हुनुहुन्छ। धर्म र कलामा हामी विभिन्न व्यक्तित्वहरूको सँग चाहिँ प्रत्यक्ष कुराकानी गर्छौँ। उहाँको आध्यात्मिक धार्मिक पाटो कस्तो रहेको छ त्यसलाई निहाल्ने कोसिस गर्छौँ। आज पनि हामीसँग एकजना धार्मिक व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ पञ्चदशनाम जुना अखडा नेपालकी अध्यक्ष स्वामी हेमानन्द गिरिजी महाराज हुनुहुन्छ। उहाँसँग नै हामीले कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ माताजी यहाँलाई।
धन्यवाद।
हजुर, अघि हामीले योगको बारेमा कुराकानी गरिरहेका थियौँ होइन। अब त अहिले देशै सङ्कटमा छ एक किसिमले, भूकम्पले गर्दाखेरि सबैजना अलिकति मानसिक चिन्तामा पनि हुनुहुन्छ होइन।
हजुर,
यस्तो समस्यामा परेको महानुभावहरूले चाहिँ विशेष गरेर कस्तो खालको योगहरू गर्दा चाहिँ अलिकति उचित होला यो समयमा?
जस्तै यो प्राकृतिक प्रकोप यो साह्रै ठुलो भयो हाम्रो देशमा।
हजुर।
जस्तै यो बिचमा म पनि काठमाडौँ नै थिएँ होइन। पहिलो दिन जुन भूकम्पको हामीले अनुभूति गऱ्यौँ, एक दिनसम्म त हामी चुप लागेर बस्यौँ। दोस्रो तेस्रो दिनदेखि म पनि राहत वितरणमा गएँ।
हजुर।
जस्तै हाम्रो पञ्चदशनाम जुना अखाडाले भारतले धेरै हामीलाई सपोर्ट गर्यो, धेरै सामग्रीहरू जस्तै त्रिपालदेखि लिएर खाद्यान्नदेखि लिएर लत्ता कपडाहरू, जुत्ता चप्पलहरू धेरै हामीले चाहिँ ठाउँ ठाउँमा जिल्लाहरूमा गएर वितरण गऱ्यौँ।
हजुर।
त्यो अवस्थामा उहाँहरूसँग नजिकबाट मैले जाने, उहाँहरूको अनुभव सेयर गर्ने मैले मौका पाएँ। अब अहिलेको अवस्था भनेको विचलित अवस्था हो, साह्रै दुखी भएको अवस्था हो र म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू दुखी नहुनुहोस्। जस्तै व्यक्तिले स्वयं आफ्नो क्षति गरेको हो भने त्यसको पूर्ति गर्नलाई टाइम लाग्छ, तर प्रकृतिद्वारा भएको त प्रकृतिले नै हामीलाई छिट्टै चाहिँ पुरा गर्नेछ र निराश हुनु हुँदैन, निराश नहुनुहोस्, यो सन्देश पनि दिन चाहन्छु।
हजुर।
र हामीले चाहिँ यो जुन समस्या छ यसबाट मुक्ति पाउनको लागि अनुलोम विलोम गर्ने, जस्तै दाहिने हातबाट दाहिनेपट्टि बन्द गर्ने, पुरा सास लिने देब्रेपट्टिबाट, लिइसकेपछि देब्रेपट्टि बन्द गर्ने, दाहिनेपट्टिबाट छोड्ने, फेरि त्यतैबाट लिने, त्यसरी यो जुन पद्धति छ अनुलोम विलोमको, अनुलोम विलोम र लामो लामो सास 21 चोटि फेर्ने, 21 चोटि छोड्ने र यो कान्छी अम्लाको छेउमा यो टप जुन छ यसको साइली अम्लाको टपमा चाहिँ 5-5 मिनट जति दबाइदिने, खुट्टाको पनि हातको पनि यसलाई दबाइदिनु भयो भनेदेखि तपाईँको एकुप्रेसर पनि हुन्छ।
हजुर। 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 हजुर।
यो चाहिँ टेन्सनको लागि एकुप्रेसर, तुरुन्तै यसले चाहिँ तपाईँलाई रिलिफ दिन्छ, रिल्याक्स हुन्छ।
हजुर।
र
जस्तो अब यो उमेर पनि त हुन्छ नि त होइन, कोही अब वृद्ध हुनुहुन्छ, कोही बालक हुनुहुन्छ, कोही महिला हुनुहुन्छ, कोही पुरुष हुनुहुन्छ होइन, सबै महानुभावहरूले एउटै किसिमको योग गर्न सक्छौँ या फरक फरक छ यो?
हजुर, मैले त्यसैले कठिन भनिनँ।
हजुर।
जस्तै यसको धेरै किसिमको प्रक्रियाहरू छन्। मैले उहाँहरूलाई सहज किन भने भने अनुलोम विलोम गर्ने, 11 चोटि ओम ओमको उच्चारण गर्ने, अनि त्यस पछाडि 21 चोटि लामो लामो सास फेर्ने, 21 चोटि सास फेर्ने छोडिदिने, अनि यो एकुप्रेसर गर्ने।
हजुर। हजुर।
एकछिन फेरि तपाईँ 11 चोटि ओमको उच्चारण गरेर मौन बस्ने, शान्त बस्ने, ध्यानमा केही बेर बसिदिने। यति मात्रैले पनि उहाँलाई सहज हुन्छ। अब धेरै प्रक्रिया बताउँ भने अहिले उहाँहरूलाई गाह्रो छ, गर्न सक्नुहुन्न होइन, मन छटपटिएको छ, भाग्छ मन।
हजुर।
त्यसकारण पहिला सुरुवातमा 11 चोटि ओम गर्ने, उच्चारण पलेटी मारेर बस्ने, सहज आसनमा बसिदिने। अब यसलाई यो आसन ऊ आसन बसेर गरेर देखाउनुपर्छ, तर सहज आसनमा पलेटी मारेर बस्ने, ध्यान मुद्रा ज्ञान मुद्रा बुढी अम्ला र छोरी अम्लालाई जोडेर राखिदिने, तिनवटा अम्ला सिधा राख्ने, घुँडामाथि राख्ने र 11 चोटि ओमको उच्चारण लामो लामो सास फेर्दै गर्ने र त्यस पछाडि अनुलोम विलोम गर्ने र 21 चोटि लामो सास फेर्ने, लामो छोडिदिने र यो एकुप्रेसर गरिदिने, फेरि ओमको उच्चारण गर्ने 11 चोटि र केही बेरसम्म मौन ध्यानमा बसिदिने।
हजुर।
यसले पनि उहाँहरूलाई धेरै सहज बनाउँछ।
हजुर।
र अब पानी पिउनुहोस्, सहज बस्नुहोस्, जे छ तपाईँहरूले जे भेट्नुभएको छ, पाउनुभएको छ, त्यसलाई खुसीका साथ ग्रहण गर्नुहोस्, खुसीका साथ खाइदिनुहोस्, बसिदिनुहोस्। भगवान्ले यो तपाईँको दुःखबाट तुरुन्तै मुक्ति दिनुहुन्छ। नयाँ संसार, नयाँ दुनियाँ, नयाँ समाज तपाईँको निर्माण भगवान्ले आफै गर्नुहुन्छ। सारा देश लागेको छ, अन्तर्राष्ट्र लागेको छ, सबै समाजसेवी हामी सब साधु सन्तहरू लागेका छौँ। तपाईँहरूको कल्याणमा सबै हामीहरू लागेको भएको कारणले तुरुन्तै कल्याण हुन्छ। प्रतीक्षा गर्नु सहज भएर मेरो अनुरोध छ।
हजुर। अब तपाईँ आफै पनि सन्यासी हुनुहुन्छ होइन, योग गुरु पनि हुनुहुन्छ र यो अब सन्यासी पनि म बाल्यकालमै भएँ भन्ने टाइपको कुरा गरिरहनु भएको छ, अलिक चाँडै भएँ भन्ने टाइपको कुरा गर्दै हुनुहुन्थ्यो हजुरले होइन।
हजुर हजुर
विशेष गरेर म एउटा प्रश्न यहाँलाई गर्न चाहन्छु होइन, मलाई एकदमै गर्ने इच्छा लागिरहेछ।
हजुर
सन्यासी हुनुभयो, योग गुरु पनि हुनुभएको छ होइन, विशेष गरेर सन्यासीलाई नै हामी जोडौँ, के पाउनुभयो यस क्षेत्रमा लागेर यहाँले, के कुराले अलिकति आत्मसन्तुष्टि मिल्छ?
हजुर।
पाउनको लागि सन्यास भएको होइन म, है, त्यागेर सन्यासी भएको।
हजुर।
व्यक्तिगत पाउनको लागि त
र पनि त मानव हो, केही न केही त उपलब्धि हुन्छ कि भन्ने आशा त हुन्छ।
मैले चाहिँ मेरो सामाजिक जीवनमै म रहेको व्यक्ति हुँ।
अह।
जस्तै अलग अलग सामाजिक जिन्दगी जिउँदै आएको, सामाजिक कार्यकर्ताका रूपमा समाजसँग गएको, अनि मञ्च पनि मैले पाएको, माला पनि पाएको, पब्लिसिटी पनि पाएको होइन। 10-10 हजारको योग शिविर पनि मैले गरेको सन्यासभन्दा अगाडिको होइन।
हजुर।
जस्तै पोखरामा रङ्गशालामा 10,000को शिविर मैले भिडभाड थियो, त्यहाँ मैले योग सिकाएँ। पब्लिसिटी वा वा हेमाजी वा वा भन्ने पनि भेटेको हो।
हजुर।
तर यी सबैबाट मैले त्यो सब कुरालाई छोडेर म अलग अलग जिरोबाट आफूलाई सुरुवात गर्नको लागि सन्यासी भएको। त्यस कारण पाउनको लागि होइन, मैले छोडेर सन्यासी भएको हो। त्यस कारण यसमा पाउने भन्दा पनि के दिने भन्ने कुरा हुन्छ कि मैले कति के दिन सक्छु, मेरो जिन्दगी अवसर हो, भगवान्ले दिनुभएको मौका हो, यो मौकालाई मैले कति सही सदुपयोग गर्न सक्छु, कति अरूको लागि जिउन सक्छु, यो कुरा हो सन्यास भनेको।
हजुर। अवश्य पनि हामी कार्यक्रम धर्म र कलामा छौँ।
हजुर
विशेष गरेर यहाँ चाहिँ हामी जो गेस्ट आउनुहुन्छ उहाँको अलिकति आध्यात्मिक धार्मिक पाटो कस्तो रहेको छ त्यसलाई निहाल्ने कोसिस पनि गर्छौँ होइन।
हजुर
तपाईँको आध्यात्मिक धार्मिक पाटो कस्तो रहेको छ यसको बारेमा पनि कुराकानी गरौँ होला। कुरा गरौँ धर्मको बारेमा कुराकानी गरौँ। हुन त अघि म धार्मिक छु भन्ने कुरा यहाँले उल्लेख गरिसक्नु भएको छ होइन।
हजुर।
यहाँको पारिवारिक वातावरण कस्तो थियो बाल्यकालमा, धार्मिक माहौल कस्तो थियो?
जस्तै म एउटा आध्यात्मिक परिवारको बच्चा हुँ, मैले यहाँलाई भने होइन।
अह।
आध्यात्मिक परिवारमा मेरो आमा सन्यासी हुनुभयो, बुवा मेरो न्यायाधीश हुनुहुन्थ्यो।
हजुर।
भर्खर श्रम अदालतबाट उहाँ लगभग 1-1.5 साल भयो उहाँ रिटायर हुनुभयो। म राम्रै परिवारको बच्चा हुँ, तर व्यक्तिगत लाइफमा फेरि यस्तो छ, मैले बिचमा कुरा रोकेँ, कस्तो छ भने पछाडि फर्केर हेर्नु हुँदैन, अगाडि बढ्ने मान्छेले अगाडि मात्रै बढिराख्ने के, पछाडि फर्कियो भने ब्याक हुन सक्छ, पछाडिले तान्न सक्छ।
अह। हजुर। अह। हजुर। अह।
त्यसकारण म चाहन्छु पछाडि फर्केर नहेरौँ, म सिधा अगाडि मात्रै हेर्न चाहन्छु, अगाडि मात्रै बढ्न चाहन्छु, त्यही कुरा हो।
अह। ठिकै छ यहाँको इच्छा।
हजुर।
हुन त अब धार्मिक छु भन्ने कुरा त यहाँले गरिसक्नु भएको छ होइन, हेर्दै पनि यहाँ धार्मिक लाग्छ। आफूले आफूलाई कतिको आस्तिक ठान्नुहुन्छ?
धर्म भनेको धारणा गर्नु, धर्म भनेको राम्रो कुरालाई धारणा गर्ने मान्छेलाई धार्मिक भनिन्छ।
हजुर।
अनि आस्था भनेको प्रकृतिलाई आस्था गर्ने, प्रकृतिलाई विश्वास गर्ने।
हजुर।
जस्तै हामी के भन्छौँ भने प्रकृति नै ईश्वर हो, प्रकृतिले हामीलाई सधैँ सेवा गरेको छ, प्रकृतिले दिएको छ, दिने चाहिँ देउता हुन्छ।
हजुर।
सूर्यले सधैँ दिन्छ, पृथ्वीले सधैँ दिन्छ, आगोले दिने काम गर्छ, हावाले दिने काम गर्छ, आकाशले दिने काम गर्छ, सबै पञ्चतत्वले हामीलाई दिने काम गर्छ।
हजुर।
त्यसैले उहाँ चाहिँ पञ्चतत्व प्रकृति चाहिँ देउता हो, उसले दिन्छ। त्यसकारण त्यो देउतालाई आस्था राख्ने, विश्वास गर्ने, भरोसा गर्ने त्यो व्यक्तिलाई आस्तिक भनिन्छ। त्यसकारण म प्रकृतिलाई एकदमै विश्वास गर्छु, प्राणको विश्वास गर्छु, जीवको विश्वास गर्छु, जगतको विश्वास गर्छु, ईश्वरको जगदीशको विश्वास गर्छु। त्यसैले म आस्थाको जस्तै कस्तो हुन्छ भने आस्थाको चाहिँ आफ्नो आफ्नो विश्लेषण हुन्छ।
हजुर।
कसैको कस्तो विश्लेषण हुन्छ भने म एउटा चाहिँ ईश्वरलाई एउटा आकारलाई म मान्छु, यो आकारप्रति म धेरै श्रद्धा गर्छु, तर मेरो आस्थाको जुन विश्लेषण छ यो अलिक फरक भयो। प्रकृतिमा जति पनि छन् हैन, जीव जगतदेखि लिएर जति पनि ईश्वरको सत्तामा जो जो हुनुहुन्छ उहाँहरू सबलाई मान्ने, त्यसैले म अलिक फरक आध्यात्मलाई मान्छु कि जस्तो लाग्छ कि।
हुन त अब ईश्वरलाई हेर्ने दृष्टिकोण त फरक छ मान्छेहरूको होइन, अब विभिन्न तरिकाले हेर्ने गर्नुहुन्छ।
हजुर,
तपाईँ पनि त ईश्वर त सम्झिनुहुन्छ होला, कस्तो अवस्थामा सम्झिनुहुन्छ?
म ईश्वर मान्छु।
ईश्वर पुकार्नु पर्यो भने, सम्झिनु पर्यो भने?
मैले त्यही अघि भने नि, म कस्तो अवस्थामा सम्झिन्छु भने मेरो ईश्वर मसँगै हुनुहुन्छ।
हजुर।
मेरो ईश्वर मसँगै कसरी हुनुहुन्छ त भन्दाखेरि शरीर देवालय शिवालय हो, मेरो यो शरीर शिवालय हो, देवालय हो। र यो शरीरको जसले सञ्चालन गरेर बसेको छ, जसले अलग अलग ढङ्गले मलाई जसरी जन्मदेखि अहिलेसम्मको यात्रामा सधैँभरि साथ दिन्छ, त्यो मेरो ईश्वर हो, त्यो मसँगै छ, मदेखि टाढा छैन, म यो रूपमा लिन्छु।
हजुर। जस्तो यो धर्म आस्थाका कुरा सँगसँगै होइन, भाग्यका कुरा पनि हामी कहिलेकाहीँ गर्छौँ, समाजमा गरेको सुन्न पाइन्छ, भाग्य हुन्छ अरे भन्छन् होइन।
हजुर हजुर।
तपाईँ भाग्यमा विश्वास गर्नुहुन्छ?
म प्रारब्धमा विश्वास गर्छु। प्रारब्धमा कस्तो विश्वास गर्छु त भन्दाखेरि हिजो मैले जे कर्म गरेँ, मृत्युभन्दा पछाडिको जिन्दगी पनि हामीलाई बेहोसमा हुन्छ, जन्मभन्दा अगाडिको जिन्दगी नि बेहोसमा हुन्छ नि, तर यो चक्र त चलिरहेछ। यो चक्रमा प्रारब्धको कारणले गर्दा म अहिले यहाँ छु। अहिलेको कर्मद्वारा म भोलिको प्रारब्ध तयार गर्छु। प्रारब्धलाई नै तपाईँ भाग्य भन्न सक्नुहुन्छ, प्रारब्धलाई नै तपाईँ आफ्नो भविष्य पनि भन्न सक्नुहुन्छ।
हजुर
त्यसकारण मलाई विश्वास लाग्छ, प्रारब्धमा विश्वास लाग्छ र कर्ममा विश्वास लाग्छ।
हजुर, पक्कै पनि हामी कार्यक्रम धर्म र कलामा कुराकानी गरिरहेका छौँ। एउटा सेगमेन्ट बाँकी छ जहाँ चाहिँ म अलिकति सर्टमा यहाँको एन्सर चाहन्छु, विचार लिन चाहन्छु।
हजुर हजुर
न त धेरै विचारहरू यहाँले अघि उल्लेख गरिसक्नु भएको छ होइन, सर्टकटमा म एन्सर चाहन्छु।
हजुर।
यो सेगमेन्टतर्फ लागौँ होला, नजिकबाट निहाल्दा भन्ने सेगमेन्ट रहेको छ। धर्म के हो जस्तो लाग्छ यहाँलाई
धर्म भनेको सत्यको धारण,
अनि कर्म के हो जस्तो लाग्छ?
कर्म पूजा।
हजुर, आमा भन्छौँ नि, कसरी व्याख्या गर्नुहुन्छ?
आमा विराट सत्ता, आमा जसलाई हामी व्याख्या गर्न सक्दैनौँ।
हजुर।
शक्ति हामीभित्र भएको जुन शक्ति छ त्यो शक्ति नै आमा हो।
हजुर, अनि प्रेम के हो जस्तो लाग्छ यहाँलाई?
प्रेम भनेको समर्पण।
हजुर, जस्तो जीवनसाथी भनिन्छ नि होइन, कतिलाई आवश्यक हुन्छ, कतिले आवश्यक ठान्दैन होइन, तपाईँ के ठान्नुहुन्छ जीवनसाथीलाई आवश्यक छ जस्तो लाग्छ या छैन जस्तो लाग्छ?
हजुर। जीवनसाथीको आवश्यकता छ, तर जीवनसाथीको परिभाषा फरक हुन सक्छ। जस्तै मैले मेरो जीवनसाथी भगवानलाई बनाएँ, त्यसै तपाईँको फरक फरक ढङ्गले आफ्ना आफ्ना जीवनसाथीको परिभाषा हुन सक्छ, तर मेरो परिभाषामा ईश्वर मेरो जीवनसाथी हो।
हजुर। हजुर, अनि जीवन के हो जस्तो लाग्छ यहाँको बुझाइमा, के बुझ्नुभयो जीवनलाई?
जीवन अवसर हो, जीवन मौका हो।
हजुर।
जीवन चाहिँ यो अमूल्य निधि, प्रकृतिले हामीलाई दिएको विशेष उपहार। यो एकदमै महत्त्वपूर्ण, यो कसैको बसमा पनि छैन, कसैले रोक्न पनि सक्दैन र यो कसैले चाहिँ हामीले चाहिँ सृजना गरेर चाहेर सृजना गर्न नसक्ने अमूल्य निधि हो जिन्दगी।
हजुर, जस्तो अब जीवन जिइरहेका छौँ होइन, जीवनको उद्देश्य के जस्तो लाग्यो यहाँलाई खासमा?
हजुर। जीवनको उद्देश्य भनेको ईश्वर प्राप्ति, सत्यको प्राप्ति, आनन्दको प्राप्ति, खुसीको प्राप्ति, मुक्तिको प्राप्ति, पुण्यको प्राप्ति, ऊर्जा क्षमता शक्तिको प्राप्ति, मलाई त्यस्तो लाग्छ।
हजुर। अनि तपाईँको उद्देश्य के हो जीवनको?
मेरो उद्देश्य मानव सेवा गर्नु, प्रकृतिको सेवा गर्नु, दुखी गरिब रोगी अशक्तहरूको सेवा गर्नु र उहाँहरूको रक्षामा आफ्नो जीवनलाई आहुत गर्नु, उहाँहरूको सेवामा, रक्षामा, सहयोगमा आफ्नो जीवनलाई सही सदुपयोग गर्नु।
हजुर, अनि सरल शब्दमा भन्दा होइन, स्वामी हेमानन्द गिरिजी महाराज कस्तो खालको व्यक्तित्व, नचिनेको मान्छेलाई चिनाउनु पर्दा?
हजुर हजुर। म एउटा सहज व्यक्तित्व, सबलाई माया गर्न सक्ने, सबैलाई स्वीकार्न सक्ने, सबैसँग सँगै एक आपसमा सबलाई सँगै लिएर हिँड्न सक्ने, कोसिस गर्ने, हिँड्ने कोसिस गर्ने सहज सरल व्यक्तित्वको रूपमा म परिचय दिन चाहन्छु।
हजुर।
मूल्याङ्कन चाहिँ सामनेले गर्ने हो।
हजुर, कार्यक्रममा आइदिनु भयो, आफ्नो अनुभवहरू बटिलिदिनु भयो होइन।
हजुर
अन्त्यमा जाँदा जाँदै एउटा क्वेसन म यहाँलाई गर्न चाहन्छु होइन।
हजुर हजुर
विभिन्न ठाउँमा इन्टरभ्यू दिनुभयो होला, रेडियो, टेलिभिजन होइन, पत्र पत्रिका सबै ठाउँमा।
हजुर।
आज पहिलोचोटि भक्ति दर्शन टेलिभिजनमा आउनुभएको छ तपाईँ। यो इन्टरभ्यू अवधिभर कस्तो महसुस गर्नुभयो यहाँले भक्ति दर्शन टेलिभिजनमा आउँदा?
सर्वप्रथम चाहिँ नेपालले हामी आध्यात्मिक क्षेत्रमा काम गर्ने आध्यात्मिक योद्धाहरूको लागि एउटा अवसरको रूपमा भक्ति दर्शन च्यानल सञ्चालन गरेर हामीलाई अवसर दिएको छ। जुन आध्यात्मिक हाम्रो जुन ऊर्जा छ, यो ऊर्जा जनजनसम्म पुर्याउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। म भक्ति दर्शन जुन च्यानल छ यसको उन्नति प्रगतिको शुभकामना दिन चाहन्छु। यसले नेपालमा मात्रै नभएर विश्वसम्म आफ्नो कार्यक्रमलाई, आफ्नो च्यानललाई, आफ्नो यो जुन छ यसलाई विस्तार गर्न सफल रहोस्। अब यो अहिलेको अनुभूति तपाईँले भन्नुभयो, मैले आनन्दको अनुभूति गरेँ, विशेष आनन्दको अनुभूति तपाईँको कारणले पनि, किनभने तपाईँ मुस्कुराएर यति ठुला प्रश्नहरू, मतलब असहज प्रश्नहरूलाई पनि मुस्कुराएर सहज तरिकाले मलाई सोधिदिनु भयो, सहज बनाइदिनु भयो।
हजुर, धन्यवाद। हजुर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समग्र भक्ति दर्शन परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म जुना अखडाको तर्फबाट।
हजुर, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो अमूल्य विचारहरू राखिदिनु भएकोमा।
धन्यवाद। हस्।
हजुर दर्शकवृन्द, तपाईँ कार्यक्रम धर्म र कलाको साथमा हुनुहुन्थ्यो। धर्म र कलामा आज नजिकबाट निहाल्ने कोसिस हामीले गऱ्यौँ। पञ्चदशनाम जुना अखडा नेपालकी अध्यक्ष स्वामी हेमानन्द गिरीजी महाराजसँग कुराकानी हामीले गऱ्यौँ। अर्को साता अर्को श्रृङ्खलामा अर्का एकजना स्रष्टा व्यक्तित्वको साथमा म उपस्थित हुने नै छु। आजलाई भने म सोजना बिदाउन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।
सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरम्।
संस्कृतिको मूल स्रोत कला।
आध्यात्मिक धरातलबाट रङ्गमञ्चको पर्दासम्म।
कार्यक्रम धर्म र कला।